सम्पूर्ण महानुभावहरूमा यस निकायको बारे सन्देशमूलक जानकारी। नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्ग निर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम रहेका छन्। सोच, लक्ष्य र उद्देश्य। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने, समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसरहरू सृजना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने, उत्पादन तथा उत्पादकत्व वृद्धिका साथै गुणस्तरीय तथा मूल्य अभिवृद्धि गर्ने, जोन सुपर जोन क्षेत्रमा कृषि यान्त्रिकरण, कृषि पूर्वाधारको विकास तथा प्रशोधन केन्द्रको स्थापना गर्ने। सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो? यस निकायमा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको भनिदिनुहोस् न।
धन्यवाद। विशेष त म यस प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ सुर्खेतमा 10 दिनदेखि हाजिरी छु यसमा हैन। यहाँ आइसके पश्चात मैले चाहिँ हामीसँग भएका यस आर्थिक वर्ष 81-82 मा सञ्चालित कार्यक्रमहरूको हामीले चाहिँ पहिलो पक्षको चाहिँ फिल्ड भेरिफिकेसनको कार्यक्रम सम्पन्न भइसकेको र त्यस पश्चात चाहिँ यहाँ सम्झौता भइसके पश्चात चाहिँ हामीले अब चाहिँ भुक्तानीको प्रक्रियामा पुग्नुभन्दा अगाडि हाम्रो कार्यालयमा भएका लगभग विशेष रूपमा चाहिँ यो निकायले दुईवटा जिल्ला हेर्छ। यसमा सुर्खेतमा हामीले तिनवटा जोन छ हाम्रो चाहिँ अदुवा बेसार जोन है, त्यसै गरी तरकारी जोन, त्यसै गरी मकै जोन हाम्रो यो सुर्खेतका विभिन्न स्थानीय तहमा चाहिँ सञ्चालनमा छ भने दैलेख हकमा चाहिँ हाम्रो चाहिँ चारवटा जोन सञ्चालनमा छ, तरकारी जोन, बाख्रा जोन हैन, त्यसै गरी आलु जोन र सुन्तला जात फलफुल जोन त्यहाँको विभिन्न स्थानीय निकायमा सञ्चालनमा छ। यी जोनमा चाहिँ विशेष रूपमा हामीले चाहिँ कृषि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ, जस्तै किसानलाई क्षेत्र विस्तार सम्बन्धी कार्यक्रमहरू, यान्त्रिकरण सम्बन्धी कार्यक्रमहरू हैन, प्रशोधन भण्डारण सम्बन्धी कार्यक्रमहरू, बगैँचा सुदृढीकरण सम्बन्धी कार्यक्रमहरू हैन, सिँचाइ पूर्वाधार तथा मर्मत सम्भार सम्बन्धी कार्यक्रमहरू, स्थलगत तालिमहरू सम्बन्धी हैन, र कृषकहरूलाई प्राविधिक सेवा टेवा चाहिँ हामीले दिँदै आइरहेको यस कार्यालयले दिँदै विगत 9 वर्षदेखि दिँदै आइरहेको अवस्था छ। म आइसके पश्चात चाहिँ विशेष रूपमा चाहिँ हामीले अहिले कार्यालयले चाहिँ यो साउनदेखि अहिलेको जुन अहिलेको अवस्था यो भनौँ न अहिले चैतसम्म चाहिँ हामीले हेर्दाखेरि पहिले चाहिँ हाम्रो कार्यालयबाट हुने जुन कृषकलाई दिने सेवाहरू छ त्यो सेवाहरू चाहिँ सम्झौता भइसके पश्चात उहाँहरूले फिल्डमा कस्तो गर्नुभएको छ हैन, त्यसै गरी हाम्रो तालिम अन्य अवस्था के छ त्यसमा चाहिँ हाम्रा प्राविधिकहरूले फिल्ड भिजिट गरेर हामीलाई चाहिँ प्रतिवेदन पेश गर्दै हुनुहुन्छ। अनि प्रतिवेदन पेश गरे पश्चात हामी यहाँबाट फेरि फिल्डमा गएर त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ सम्बन्धित निकाय जस्तै हामीले कुनै चाहिँ सिँचाइ मर्मत छ भने इन्जिनियरिङको पाटो हुन्छ, कुनै चाहिँ अन्यमा छ भने प्राविधिक पाटो हुन्छ। यी सबै पाटोहरूलाई केलाएर चाहिँ हामीले अन्तिममा चाहिँ हामी सबै पुनः चाहिँ फिल्ड भेरिफिकेसन गएर भुक्तानीको प्रक्रियामा हामी जान्छौँ। त्यो एउटा पक्ष भयो भने त्यसको अलावा चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ व्यावसायीकरणको लागि विशेष रूपमा चाहिँ यहाँ तालिमहरू हैन, अन्य प्राविधिक सेवाहरू, त्यसै गरी अन्य निकायहरूसँग प्रादेशिक निकायहरूसँग त समन्वय, त्यसै गरी स्थानीय तहसँग समन्वय, हामी तिनवटै तहसँग चाहिँ समन्वयकारी भूमिकामा चाहिँ हामी काम गर्दै आइरहेको अवस्था छ।
सर, यो आर्थिक वर्षमा तपाईहरूलाई काम गर्नको लागि भनेर पर्याप्त बजेट छ कि छैन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र हामी यो आर्थिक वर्षको चैतमा आइपुगेका छौँ, अब धेरै महिना पनि बाँकी छैन यो आर्थिक वर्ष जानको लागि, के भन्नुहुन्छ सर?
वास्तवमा सरकारले हाम्रो 10 वर्षीय परियोजना भएको हुँदाखेरि अहिले हामी 9 वर्षमा चाहिँ रनिङमा छौँ। त्यसले गर्दाखेरि सरकारले लगभग यसलाई चाहिँ अब अन्तिम चरणमा गइसकेको छ यो आयोजना। तथापि यसलाई चाहिँ कसरी चाहिँ यसका चाहिँ प्रतिफलहरू चाहिँ कसरी चाहिँ हामीले चाहिँ डकुमेन्टेसन गर्न सक्छौँ भन्ने हिसाबले हामी लागिरहेको अवस्था छ। तथापि यो सुरुको फेजमा भन्दा अहिलेको फेजमा चाहिँ जुन सरकारको बजेटिङ प्रोसेस छ अनि त्यो बजेटिङ प्रोसेसमा केही कमी हुँदै गइरहेको अवस्था पनि छ। हाल सरकारले 25% बजेट रोकुवा पनि गरेको छ सबै ठाउँमा। हाम्रो मात्रै निकाय नभएर देशव्यापी रूपमा चाहिँ लगभग 25% बजेटहरू रोकुवा गरेको अवस्था छ। तथापि चाहिँ हामीले चाहिँ बजेटको परिधिभित्र रहेर हाम्रा ऐन, हाम्रा चाहिँ परियोजना म्यानुअलभित्र रहेर हामीले कृषकलाई दिने सेवा सुविधाहरू दिइरहेका छौँ। त्यही पश्चात पनि कृषकहरूका चाहिँ केही उहाँहरूका चाहिँ केही डिमान्डहरू छन्। उहाँहरू यो यस हाम्रो सुर्खेत र दैलेख जिल्लामा चाहिँ हामीले चाहिँ कृषकहरूबाट आएका सल्लाह सुझावलाई चाहिँ हामीले चाहिँ मनन गरेर कार्यक्रमहरू अगाडि बढाउने प्रक्रियामा रहेको हुँदा ती कार्यक्रमहरू लक्षित कार्यक्रमहरूलाई चाहिँ अझ थप प्रभावकारी रूपमा हामीले कार्यान्वयनमा लैजानलाई केही हदसम्म भए पनि बजेटको आवश्यकता त छ नै। तथापि हामीले चाहिँ अहिले आएको बजेटले के कति हामीले चाहिँ सेवा टेवा दिन सक्छौँ त्यो चाहिँ दिएका छौँ। त्यही पनि सुर्खेत र दैलेख दुवै जिल्ला चाहिँ कृषि र पशुपालनको चाहिँ एकदम पोटेन्सियल जिल्ला भएको हिसाबले गर्दाखेरि हामीले चाहिँ अझै पनि योभन्दा पनि केही हदमा बजेट अलिक केही बढी भयो भने हामीले अझै काम देखाउन सकिने अवस्था रहन्छ।
सर, कृषि त्यसै गरेर पशुपन्छीमा सम्भावनाहरू खास के रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन् त?
अब वास्तवमा काम गराएको दौरानमा चाहिँ विभिन्न किसिमले चाहिँ हामीले धेरैजसो कृषकहरूलाई चाहिँ लक्षित कार्यक्रम गर्दै आइरहेका छौँ र चुनौतीको रूपमा हेर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ हामीले जे जति जस्तै हामीले भनौँ न सुर्खेतको हकमा चाहिँ 3वटा जोन परिचालन छन्, जस्तै अदुवा बेसार भयो होइन, त्यसै गरी हाम्रो चाहिँ तरकारीको भयो, तरकारी जोनको भयो है, त्यसै गरी हाम्रो मकै जोनको छ। भनेपछि हाम्रो चाहिँ दैलेखमा बाख्रा जोन होइन, सुन्तला जात फलफुल जोन, तरकारी जोन र आलु जोन छ। यी हाम्रो सातवटै जोनमा हामीले चाहिँ हाम्रो समस्या भन्दाखेरि कति क्षेत्रमा चाहिँ हामीले काम गरिसकेका छौँ, गर्दा पनि कृषकहरूलाई कति कुरामा चाहिँ हामीले चाहिँ धेरै कुराहरू बुझाएका छौँ। तथापि कति प्राविधिक कुराहरू, कति प्रक्रियागत कुराहरू हामीले चाहिँ बुझाइरहेको परिप्रेक्ष्यमा पनि केही हदसम्म चाहिँ कुनै कुनै ठाउँमा चाहिँ केही ग्याप भएको हो कि भन्ने कुरो एउटा महसुस गरेका छौँ भने अर्को कुरो चाहिँ हामीले काम गराएको दौरानमा जस्तै हामीले गर्ने कार्यक्रमका प्रकृतिहरू, प्रदेश सरकार अन्तर्गत निकायले गर्ने कार्यक्रमका प्रकृतिहरू, स्थानीय निकायले गर्ने कार्यक्रमका प्रकृतिहरू कुनै कुनै डुप्लिकेसन हुन्छन् कि भन्ने डर त छ। तथापि हामीले ती कुरालाई पनि समन्वयात्मक हिसाबले हामीले चाहिँ हामीले दिएका सेवा सुविधाहरू, प्रदेश सरकारले दिएका सेवा सुविधाहरू र स्थानीय तहले दिएका सेवा सुविधामा त्यसमा चाहिँ डुप्लिकेसन अथवा ट्रिप्लिकेसन नहोस् भन्ने हिसाबले चाहिँ हामीले कार्यक्रम गर्छौँ। त्यो हिसाबले गर्दाखेरि अहिले भएको विशेष चुनौती भनेको एउटा चाहिँ प्राविधिक चुनौती त छँदैछ, हामीले प्राविधिक कुराहरू चाहिँ हामीले सबै कुरो बुझाउनु पर्ने देखिन्छ। अर्को चुनौती भनेको हामीले चाहिँ जुन दैलेख र सुर्खेत जिल्लामा जे जति यहाँ चाहिँ कृषि र पशुपालनका जे जे व्यवसायहरू हुन सक्छन् नि ती व्यवसायहरूलाई सम्पूर्ण रूपमा हामीले सम्बोधन गर्न नसकेको अवस्था छ। तथापि आगामी दिनमा हामीले चाहिँ योजना चाहिँ अगाडि बढाउने प्रक्रियामा रहेका छौँ।
सर, तपाईँहरूले अनुदान दिनुहुन्छ होइन, अनुदान पाउनको लागि किसानले केही प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, के कस्ता प्रक्रियाहरू हुन्छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
वास्तवमा यसमा चाहिँ हामीले चाहिँ कस्तो छ भन्दा हाम्रो परियोजना कार्यान्वयन म्यानुअल भन्ने हुन्छ हैन, हाम्रो चाहिँ आफ्नै ऐन छ, त्यो ऐन अथवा हाम्रो आफ्नै कार्यविधि छ, त्यो कार्यविधिमा चाहिँ रहेर हामीले चाहिँ जुन हाम्रो आएका प्रस्तावहरू हुन्छन्, कृषकलाई हामीले प्रस्ताव पहिले पेश गर्ने सूचना आह्वान गर्छौँ, 30 दिने सूचना आह्वान गर्छौँ। सूचना पश्चात हामीले चाहिँ आएका चाहिँ प्रस्तावहरू सङ्कलन गर्छौँ। सङ्कलन गरिसकेपछि हामीले चाहिँ ती आएका प्रस्तावहरूलाई चाहिँ फिल्ड भेरिफिकेसन जान्छौँ। फिल्ड भेरिफिकेसन प्राविधिक प्रतिवेदन आइसकेपछि हामीले चाहिँ एउटा कमिटी हुन्छ, यहाँ जिल्ला स्तरीय कमिटी हुन्छ, त्यो कमिटीमा छलफल हुन्छ। छलफल भइसके पश्चात चाहिँ कमिटीले छलफल भइसके पश्चात चाहिँ ती प्राविधिक प्रतिवेदनको आधारमा साथै चाहिँ स्थानीय फिल्ड भेरिफिकेसनको आधारमा चाहिँ हामीले ती कार्यक्रमहरू छनौट गर्छौँ। छनौट गरिसके पश्चात चाहिँ विभिन्न चरणमा चाहिँ हामीले त्यसको कुनै चाहिँ तपाईँको प्राविधिक छ भने 100% अनुदान होला, कुनै चाहिँ 50% हुन्छ, कुनै चाहिँ 85% हुन्छ। ती विभिन्न किसिमका चाहिँ क्याटेगोरी छन्, ती हामीले विभाजन गरेका छन्। त्यसरी हामीले कृषकलाई चाहिँ त्यो एउटा कार्यदल हुन्छ, कार्यदल मार्फत हामीले त्यसरी चाहिँ प्रस्तावहरू छनौट गर्ने गरिन्छ।
किसानका समस्याहरू खास के रहेका छन् हैन सर, र किसानहरूलाई तपाईँहरूले दिने प्राविधिक सहयोगहरू के कस्ता रहन्छन्? अब सुरुमै जोड्नुभयो तालिमका कुरा हैन सर, अन्य कस्ता कस्ता सेवा सुविधाहरू यहाँबाट प्रदान गरिन्छ?
विशेष रूपमा हामीले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले दुई जिल्लामा चाहिँ सेवा सुविधा दिएका छौँ, कृषि र पशुपालनको हकमा। कृषिको हकमा चाहिँ हामीले 6वटा जोन मार्फत चाहिँ सेवा सुविधा दिएका छौँ भने पशुको हकमा चाहिँ हामी दैलेखमा बाख्रा पालनलाई हामीले विशेष जोड दिएका छौँ। र यसमा चाहिँ हामीले किसानहरूलाई चाहिँ कृषिको हकमा चाहिँ मानिलिउँ उदाहरणको लागि हामीले अदुवा बेसारको चाहिँ खेती गर्नु पऱ्यो भने अदुवा उत्पादनदेखि लिएर हामीले चाहिँ त्यसको चाहिँ प्रशोधन होइन, त्यसपछि गएर बजारीकरण आदि इत्यादि जुन जुन जे चाहिन्छ सामग्री उपलब्धदेखि लिएर सिँचाइ पूर्वाधारदेखि लिएर कृषि औजारदेखि लिएर क्षेत्र विस्तारका कार्यक्रमहरूदेखि लिएर भण्डारणका कार्यक्रमहरूदेखि लिएर होइन, यी विषयमा हामीले केही सहयोग गर्छौँ भने यसको सञ्चालनको लागि, यसको प्रक्रियाको लागि होइन, यसलाई थप प्रभावकारी बनाउनको लागि हामीले चाहिँ किसानहरूलाई समय सापेक्ष मेसिनरी चलाउन सम्बन्धी तालिम, त्यसपछि गरी प्रविधि सम्बन्धी तालिम होइन, अनि त्यस गरी समय समयमा चाहिँ उहाँहरूको चाहिँ समस्याहरू छन् भने हामीले चाहिँ जिल्लामा हुने समस्याहरूलाई जिल्लाबाट सम्बोधन गर्ने, जिल्लाबाट नसकिने सम्बोधन केन्द्रबाट सम्बोधन गर्ने, यसरी हामीले कृषकहरूलाई अनुदानको अलावा चाहिँ प्राविधिक सेवा टेवा र उहाँहरूलाई चाहिँ समय सापेक्ष तालिम, गोष्ठी, भ्रमणहरू अन्य जिल्लामा पनि, अन्य जिल्लामा भएका कस्तो प्र्याक्टिस छ त, अन्य जिल्लामा कस्तो अभ्यास छ त, जस्तै हाम्रो यहाँ आलु उत्पादन एक थरी छ भने अन्य ठाउँमा गएर आलु उत्पादन अथवा अन्य कुरा, अन्य कृषि कमोडिटीहरूको अवस्था के छ होइन, त्यो हिसाबले हामीलाई कृषकहरूलाई चाहिँ अध्ययन अवलोकनदेखि लिएर तालिमका विषयवस्तुहरूदेखि लिएर अनुदानका विषयवस्तुहरूदेखि लिएर होइन, प्राविधिक सेवाका विषयवस्तुहरू लिएर आदि इत्यादि विषयमा हामीले कृषकलाई चाहिँ सेवा सुविधा दिएको अवस्था छ।
सर, तपाईँहरूलाई अब कुन कुन कुरा थप हुनुपर्छ के मान्नु भएको छ? हुन त तपाईँले भनिराख्नु भएको छ होइन सर, र सुशासन कायमका लागि भएका प्रयासहरू मैले जोडेँ।
सुशासन कायमको लागि हामी कहाँ यहाँ गुनासो सुन्ने भनौँ सूचना अधिकारीको प्रावधान छ। त्यसै गरी हाम्रो वेबसाइट अपडेट छ होइन, वेबसाइटबाट पनि तपाईँहरूले चाहिँ सूचना प्रकाशन कस्तो भएको छ, के छ भन्ने कुराहरू चाहिँ सहजै रूपमा चाहिँ तपाईँले त्यहाँबाट चाहिँ हाम्रा सूचनाहरू चाहिँ लिन सक्नुहुन्छ। र अर्को अलावा चाहिँ हाम्रो चाहिँ कार्यान्वयन म्यानुअल जुन चाहिँ हाम्रो चाहिँ परियोजना कार्यान्वयन कार्यविधि छ, त्यो स्पष्ट छ। प्राविधिक समिति छ, त्यो समितिले चाहिँ विभिन्न चरणका चाहिँ काम गर्छ, प्राविधिक दल गर्छ। र सुशासन प्रवर्धनको लागि हामीले चाहिँ नियमित रूपमा चाहिँ यहाँ कार्यक्रममा पनि तपाईँको सार्वजनिक सुनाइका कार्यक्रमहरू हुन्छन्, कुनै कार्यक्रम गरियो भने होइन। त्यसै गरी हामीले चाहिँ समन्वयमा प्रदेश, सङ्घ र स्थानीय तहको समन्वय र अन्य जनप्रतिनिधिहरूको समन्वयमा चाहिँ सूचना सम्बन्धीका कार्यक्रमहरू हुन्छन् होइन। यावत विषयमा हाम्रो चाहिँ सूचनाका जुन प्रावधान, सूचनाका हक सम्बन्धी जुन प्रावधानहरू छन्, जस्तै सरकारले तोकेको सूचना अधिकारीको व्यवस्था होइन, त्यसै गरी वेबसाइट अपडेटका कुराहरू छन्, त्यसै गरी चाहिँ उजुरी पेटिकाका कुराहरू छन् होइन, त्यसै गरी हाम्रो चाहिँ मास अवेरनेसका कार्यक्रम छन्, त्यसै गरी चाहिँ हाम्रो तपाईँको कार्यक्रम सार्वजनिकरणका कुराहरू छन्। जुन सूचनासँग सम्बन्धित जुन सूचनाका प्रावधानहरू छन् नि, ती हामीले चाहिँ पूर्ण रूपमा परिपालन गरेको अवस्था छ।
सर, बाली र पशुपन्छीतिर बिमा कतिको प्रभावकारी रहेको छ सर?
एकदम राम्रो विषय उठाउनुभयो तपाईँले। वास्तवमा कृषकलाई पनि एउटा ठुलो यो चाहिँ एउटा उहाँहरूलाई पनि ल है यस कृषिमा पशुमा चाहिँ काम गर्नुपर्छ भन्ने एउटा आधार भनेको पनि बिमा हो। बिमामा हामीले कृषक कृषि सम्बन्धी हामीले र पशुपालन सम्बन्धी जुन बिमाक निकायहरू छन्, बिमासँग सरोकार गर्ने व्यवसायीहरू छन्, तिनीहरूसँग पनि गत आवहरूमा पनि यस निकायले चाहिँ विभिन्न किसिमका गोष्ठीहरू उहाँहरूसँग चाहिँ परामर्शहरू लिएर बिमा सम्बन्धी कार्यक्रम गरिरहेको अवस्था छ। तथापि चाहिँ पशु र कृषिको बिमाको हकमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ बिमा हाम्रोमा कार्यक्रम नभए तापनि हामीले चाहिँ बिमा सम्बन्धी सचेतना कार्यक्रमहरू गरिरहेका छौँ। यसको बिमाको हकमा कुरा गर्दाखेरि पशु सेवा विभाग, कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई चाहिँ पशुपन्छीको बिमा र कृषिको बिमा चाहिँ दुवै भइरहेको अवस्था छ।
अन्तमा सर यो भनिदिनुहोस्, नेपाल सरकारले जति लगानी लगाएको छ कृषिमा होइन सर, पशुपन्छीतिर, त्यसको आउटपुट जति पाउनुपर्ने हो त्यति पाइरहेको अवस्था छैन, किन होला सर?
एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा पनि हो, सरकारले चाहिँ कृषिमा चाहिँ लगानी त लगाएको छ, तथापि तपाईँले देशको पूर्ण अर्थतन्त्रको कुरा गर्नुभयो भने पनि बजेटमा जम्मा 3-4% मात्रै वार्षिक बजेट विनियोजन हुन्छ। त्यो बजेटले चाहिँ धेरै काम त हामीले गर्न सक्छौँ, तथापि चाहिँ कृषिमा चाहिँ धेरै विषयहरू छन्। हेर्नुहोस्, कृषिमा चाहिँ कस्तो छ भने सुरुमा चाहिँ हामीले नयाँ प्रविधिलाई सुरुमै हामीले चाहिँ त्यसलाई आत्मसात गर्न सक्दैनौँ, त्यो एउटा कुरो त्यो भयो। अरू कुरो कृषिमा चाहिँ हामीले जुन बाली वस्तु छन्, रैथाने बालीका कुराहरू छन् होइन, ती बालीहरूलाई पनि हामीले प्रमोसन गर्नुपर्ने देखिन्छ। त्यसै गरी कृषिमा अर्को कुरा हामीले चाहिँ जुन यहाँ गर्ने जुन कृषि गर्ने उमेरको मान्छेहरू छन्, अहिले चाहिँ बहिर्गमन भइरहेको अवस्था छ देशमा, धेरैजसो वैदेशिक रोजगारीमा गइरहेको युवाहरू वैदेशिक रोजगारीमा गइरहेको अवस्था छ। जुन कृषि गर्ने कि पौरखी जुन जनशक्ति छ त्यसलाई चाहिँ हामीले कसरी कृषि मैत्री देशमा चाहिँ कसरी कृषि र पशुपालनलाई चाहिँ व्यवसायीकरण आकर्षित पेसाको रूपमा चाहिँ हामीले गर्न सक्छौँ भन्ने विभिन्न किसिमका योजनाहरूको चाहिँ कमी छ। तसर्थ चाहिँ यो कृषिलाई चाहिँ हामीले यो चाहिँ हाम्रो चाहिँ पुर्ख्यौली पेसा भन्दा पनि यसलाई चाहिँ व्यवसायीकरण आधुनिकीकरण गर्नको लागि सरकारले विभिन्न किसिमका प्याकेज प्रोग्राम ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यस निकायको बारेमा, कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद। मलाई पनि बोल्ने मौका दिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।